हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेको छ। हाम्रो लास्ट टु सेसन्सहरूमा हामीले हाम्रो प्लान्सहरूमा वर्क गरेको छौँ अनि हामी हाम्रो फाइनल च्यालेन्जको लागि एकदमै प्रिपेयर्ड छौँ जस्तो लाग्छ। अनि हामीले बङ्गलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ अनि अब हाम्रो फाइनल म्याच उनीहरूसँग नै परेको छ। त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर्ड छौँ जस्तो लाग्छ। Thank you.
भएर अलिकति हामीलाई असहज चाहिँ त्यो छ होइन। अरू ग्राउन्डको हिसाबमा हामीले किन हामीले स्टार्टिङदेखि यहीँ ट्रेनिङ गरेको भएर हरेक म्याच यहीँ खेलेको भएर हामीलाई यहीँ खेल्न अलिक हामीलाई सहज होला जस्तो, किनभने मैले बारम्बार भन्ने गरेको छु, रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन। अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल, त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई, नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर, किन सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोरी चाहिँ हामी एकदम महसुस गर्छौँ, दर्शकको कमी चाहिँ। म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले 2 गोलले जितिरहेको थियौँ, 2-1 भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिम अटोमेटिक यिनीहरू चाहिँ सबै किन चढेरै खेल्छ कि अटोमेटिक यिनीहरू हाई प्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन। प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1ले जित्यौँ। त्यही भएर डिफेन्सिभ लाइन हाम्रो राम्रो छ जस्तो मलाई लाग्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।